अहिले देशले खेपिरहेको विषम अवस्थाबाट सबै नेपालीहरू अछुतो छैनन्। त्यसबाट उत्पन्न समस्याका कारण निकै सास्ती खेप्नुपर्ने बाध्यतामा छन् नेपालीहरू। एकातिर घरबाट अस्पतालसम्म आउन पनि सवारी साधनको पातलो चापका कारण हम्मे हम्मे परिरहेको सर्वसाधारणहरूको गुनासो छ।
अब यसरी चाहिँ गाह्रो भएको छ, किनभने गाडी साडीहरू चाहिँ अब चलिरहेको छैन है। अब चाहिँ त प्रायः चाहिँ कतिपय ठाउँमा चाहिँ हिँडेर पनि आउनुपर्ने हुन्छ। अब घन्टौँ घन्टौँ चाहिँ लागिरहेको छ है। आउनलाई चाहिँ हस्पिटल पुग्नलाई चाहिँ साह्रै नै चाहिँ त एकदम गाह्रो चाहिँ बेस गरी गाह्रो भइरहेको।
सवारी साधनको जोहो गरेर जेनतेन अस्पतालसम्म आइपुग्नेले पनि अस्पतालमा सानो उपचारका लागि समेत अनावश्यक रूपमा घण्टौं कुर्नुपर्ने बाध्यता रहेको सर्वसाधारणहरू बताउँछन्।
आफ्नो मान्छे भयो भने सोच यसो भयो भने गर्ने रहेछ सबैले, नभयो भने उनीहरूलाई अब पैसै हालेर पनि कति दिन लगाइदिने, कति दिन एउटा एक्सरेको रिपोर्ट आउनलाई कति दिन पर्खिदिनु पर्ने। अब आफ्नो मान्छे छ भने चाहिँ उनीहरूले चाँडो चाँडो गर्ने रहेछ कि जेसुकै कुरामा पनि एकदमै एकदमै ढिलाइ, अब गर्नै अगाडि बढ्नै नसक्ने, गाह्रो कि धेरै गाह्रो।
औषधि व्यवसायी ईश्वर गुरुङका अनुसार औषधि अभाव त बढेकै छ, त्यसमाथि डाक्टरहरूको औषधि कम्पनीसँगको व्यावसायिक साँठगाँठका कारण पनि सर्वसाधारणहरू त्यसको मारमा परेका छन्।
यहीँ बनेको चाहिँ अब डिडीले स्वीकृति दिएको औषधिले चाहिँ काम गर्दैन भन्ने हो कि या कम्पनी के हो, उनीहरूले जे लेखेको छ मैले जे लेखेको त्यही लिनुहोस् है भनेर पेसेन्ट पार्टीले पठाउँछ। यो स्थितिमा त उहाँहरूले के गरिदिनु पऱ्यो भने काम गर्ने औषधि एउटै भए पनि लानुहोस् है, यो नखोज्नुहोस्, यो अवस्था यस्तो छ भनेर चाहिँ उहाँले भन्नुपर्ने हो। तर डक्टर र कम्पनीसँग के हो त्यो चाहिँ अब हामीलाई थाहा भएन होइन। तर कस्तो भने यो स्थितिमा चाहिँ काम नगर्ने भए त तपाईँको नेपाल सरकारले या डिडीले चाहिँ यो हाम्रो औषधिले नेपाली औषधिलाई स्वीकृति दिएर त बेच्नु पाइन्थ्यो नि हामीले त।
कतिसम्म भने डाक्टरहरूले आफूहरूले भनेकै कम्पनीको औषधि सेवन गर्न दबाब दिने गरेको एकजना सर्वसाधारणको गुनासो छ।
अब अहिले चाहिँ अरू केही दुईवटा चाहिँ ठिक भयो, यो चाहिँ यहाँ जुन मैले लेखेको त्यही औषधि चाहिन्छ, यो चाहिँ औषधि बदल्नुहोस् भनेर भन्नुभयो। मैले चाहिँ देखाउँदा उहाँ देखाउँदाखेरि हजुर त्यही भनेर भन्नुभयो।
चिकित्सक भएको शपथ खाँदा बिरामीलाई सहज तवरले सेवा प्रदान गर्ने कसम खाएकाहरूको यो प्रवृत्तिले अप्ठ्यारोको बेला अन्तिम आशा र विश्वासको केन्द्रको रूपमा रहेको स्वास्थ्य संस्था र त्यसमा कार्यरत डाक्टरहरूमाथिको विश्वसनीयतामाथि पनि प्रश्न उठ्न थालिसकेको छ। अस्पताल प्रशासनको हेलचक्राइका कारण स्तरीय सेवा नपाइरहेको गुनासो सर्वसाधारणहरूको बढिरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन कृष्ण श्रेष्ठको साथमा TV journalist Bibu Shrestha, teaching hospital, Kathmandu.